अब त के गर्छ, बा चेतावनी पारेर ठिक गर्ला, त्यो म जान्दिनँ होइन। तर जनता त पहिले तर्सित छौँ नि त, भोगेको छौँ होइन। अब बाउले खानु दिएन, आमाले खानु दिएन भने त घर त आउँदैनौँ हामी पनि। भोक लाग्यो भने एकातिर गएर भोक त मेट्नु पर्यो, परेन त होइन। बाबुआमाले खानु भक्कु दियो भने हामी पल्लो घर गएर खान्छौँ त, खाँदैनौँ नि, खाँदैनौँ। त्यो राजतन्त्र ठिक थियो भने जनता किन भुटिन्थ्यो होला त? जनता त मरेन, नेपाली दाजुभाइ कति मऱ्यो नि त, मर्नु भएन। मै छु द्वन्द्वकालमा चारजना मुर्दा बोकेँ, कसैको क्रिया खाइनँ। एउटा सरोज भन्ने राई, ए छेत्री पश्चिमको, के गर्थ्यो अरे भने ऊ घाइते बोकेर आइयो, टुइँ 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 भोजपुरको वारमा, भोजपुर भन्दा बोकी सिस्नुले चिल्ने, आइया कस्तो यो करेन्टवाला झार अङ्कल भन्नु भने कि। अनि हेली गुड्ने माथि माथि, त्यो हेली गुड्दाखेरि ऊ बुबा छिटो छिटो गरेर वन पस्नुपर्छ है, माथि एउटा गोली झऱ्यो भने त तिन टुक्रा बनाउँछ भन्थ्यो। अनि त्यो बिरामी मरि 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 बोकेर कुद्नै पर्ने क्या। अनि हेमराज राईको चाहिँ यस्तोमा गोली लागेको थियो है, यस्तोमा ताछी लगेको थियो, त्यो पनि बोक्यौँ। त्यो पनि तर जिउँदो अरे, त्यो जिउँदैछ अरे, जराया टारको अरे। त्यो पश्चिमको त्यो सरोज भन्ने छेत्री त्यो पनि जिउँदैछ अरे। अर्कोहरू पनि बोक्यौँ, अर्कोहरू चाहिँ नाउँ खुलेन होइन। बोकेर लिएर ठ्याक्कै त्यो तल माइला चिन्छौ नि तपाईँ, उसमा होङलोङ टार मुनिको त्यो ठुलो सिमलको मुनि त्यहाँ चाहिँ रहेछ के, टन्न माओवादीले खाजा राखेको के के रहेछ त, भात तरकारी रहेछ।
हजुर।
पहिला पहिला हामी पनि बोक्थ्यौँ, बोक्नु चाहिँ पर्थ्यो कि, सुकुटी सुकाउनु सघाउनु पर्थ्यो हामीहरूले पनि होइन। अनि युद्ध हुँदा आउनुहुन्थ्यो। अब एकै खालको कपडा छ, निधारमा त लेखिएको छैन, माओवादी यहाँ आयो भन्दै सेनाले हप्काउँदै आउनुहुन्थ्यो। खोइ बन्दुक त बोकेको थियो, आउनु हो यता गयो। अब माओवादी भनेर चिन्यौँ न हामीहरूले होइन। अब फेरि माओवादीले सोध्ने, सेना यहाँ आयो, बन्दुक त बोकेको थियो, अब चिनेको अब लेखेको छैन निधारमा, कसरी चिन्ने? कपडा उस्तै लागेको छ, राइफल उस्तै छ होइन, राइफल उस्तै छ। अनि त्यसरी पनि भोगेको हामी। त्यस्तो त्यस्तो तिनजनाको भकुन्डो भएर बाँच्दै यहाँसम्म पिर्सो लिँदै आएको छौँ। अझै पनि राजतन्त्र ल्याउने व्यक्तिहरूले ल्याउनुहुन्छ भने खै म चाहिँ केही पनि भन्न चाहन्न, मलाई चाहिँ मजा लाग्दैन राजतन्त्र।
राजतन्त्र मनै पर्दैन।
अब खोइ मन पर्ने भएदेखि, काम मनपर्दो गर्नु भएको भएदेखि किन यो द्वन्द्व आउँथ्यो होला त? मन पर्थ्यो भने।
ल, बाँगाको काकाको भनाइ राजतन्त्रभन्दा अहिलेको गणतन्त्र
छ, तर थाम्नु नथाम्नु फेरि मैले मात्रै थामेर नथामिने हो। थाम्नु नथाम्नु अझै बुद्धिजीवी र हामी जस्तो व्यक्तिले यो चाहिँ उहाँहरूमा जिम्मा पनि आउँछ क्या।